3 दिन अगाडि मात्रै फर्म खोल्छ र त्यसको 3 दिन पछाडि चौथो दिन लाग्दा नलाग्दै रुटिन पब्लिस गर्छ। विद्यार्थीको साइकोलोजीमा अलिकति इम्प्याक्ट हुने गरी एउटा नयाँ सकिङ न्युज आएको छ फ्रम त्रिभुवन युनिभर्सिटी। त्रिभुवन विश्वविद्यालयको तर्फबाट अलिकति सकिङ खालको न्युज आएको छ, and that is the publication of routine for the students who are attending the partial examination of the year 2080. 2080 सालको पार्सियल एक्जामिनेसन दिन बसेका विद्यार्थीहरूका लागि अलिकति झट्कावाला समाचार आयो। जसअनुसार त्रिभुवन युनिभर्सिटीले के गरियो त भन्दाखेरि अब यही चैत्र महिनाको 19-20 गतेबाट तपाईहरूका लागि एउटा एक्जामिनेसनको रुटिन पब्लिस गरिदियो र अकर्डिङ टु that routine अब तपाईले के गर्नु पर्यो भन्दाखेरि within a month you need to complete the course, you need to complete your study, you need to revise all the chapters that you had learned during your regular college time. तपाईले कलेज टाइममा पढेको बेलामा जे जे कुरा पढ्नु भएको थियो त्यो कुरा एक महिनाको समयभित्रमा रिभिजन गर्नु पर्यो, जो चाहिँ तपाईको पार्सियल अथवा ब्याक भएर बसेको छ त्यसलाई कम्प्लिट गर्नका लागि च्यालेन्जिङ कुराकानी आयो। सो के भयो भने I been getting lots of request from many students, हैन? थुप्रो स्टुडेन्टहरूबाट मैले चाहिँ रिक्वेस्टहरू के पाइराखेको छु भन्नुहुन्छ भने स्टुडेन्ट्सहरूले सर क्लास कहिलेबाट गर्ने, क्लास कहिलेबाट गर्ने भनिराख्नु भएको छ। मलाई लाग्थ्यो यो फर्म चाहिँ लगभग चैतको 15-20 तिर खुल्छ होला जस्तो चाहिँ मलाई लागिरहेको थियो, but it did not happen like that, हैन? त्यो भएन। के भयो, फर्म खुल्यो र फर्म खुलेपछि नि अझै टाइम छ रुटिनको भनेर I was planning to start the class for the students of English from the next week. अब आउने हप्ताबाट चाहिँ म क्लास सुरु गरौँला भनेर I was also planning. Form त खुलिहाल्यो, खोलेपछि त क्लास गर्नु पऱ्यो नि, because it takes almost 1.5 months to complete the course. Compulsory इङ्ग्लिसको कुरा गर्दैछु, त्यो कोर्स कम्प्लिट गर्नका लागि एटलिस्ट 1.5 मन्थ्स पढाउनुपर्छ। तर के भयो, रुटिन आइहाल्यो। अब रुटिन पनि यस्तो गरेर आइदियो कि अबको लगभग 1 मन्थ र त्यही 4-5 दिनको टाइम पिरियडभित्रमा तपाईँहरूको एक्जामै हुने भयो। अब त्यसो भए के गर्ने त, ला पढेको पनि बिर्स्यो, रिभिजन गर्न पनि पोसिबल छैन, आइडिया पनि छैन, गर्ने के? त्यसले गर्दाखेरि तपाईँहरूका लागि मैले आज यही विषयको कम्प्लिट इन्फर्मेसन लिएर आएको छु। हामी कमिङ सन्डेबाट क्लास सुरु गर्दैछौँ, भनेको यही आउने आइतबारबाट हाम्रो कम्पलसरी इङ्ग्लिस जो चाहिँ बिए र बिबिएस अनि बिएसडब्लुको पनि है, यो तिनटै फ्याकल्टीमा जो जो स्टडी गर्नुहुन्छ तपाईहरूका लागि क्लास आगामी आइतबारबाट सुरु हुँदैछ र time for the class is 5 to 6 AM, भनेको बिहान 5 बजेबाट 6 बजेसम्म हामीले नयाँ क्लास रनिङ गर्दैछौँ। उठ्न चाहिँ पर्यो अब अलिकति टाइममा, हैन? हामीले के गर्ने त, टाइममा उठ्ने। 5 to 6 हाम्रो के भयो, क्लास टाइम भयो। हरेक दिन बिहान 5 बजे उठ्छौँ, 6 बजेसम्म पढ्छौँ र शनिबार बिहान 6 to 8, सम्झिनुहोस्, शनिबार बिहान 6 बजीबाट 8 बजीसम्म क्लास हुन्छ, लामो क्लास हुन्छ त्यो दिन। त्यसो गर्यो भने एक महिनामा चारवटा शनिबार, चारवटा शनिबार भनेको पर डे 2 घन्टा कभर गर्यो भने 8वटा एक्स्ट्रा क्लास लिन सकिन्छ। त्यति गर्यो भने we will easily cover the course, हामीले त्यो कोर्सलाई मजासँगले कभर गर्न सक्छौँ। र यो क्लासमा चाहिँ यो जुन हामीले अब ट्युसन पढ्दैछौँ यसमा चाहिँ I will be more focused on giving you tricks and techniques, हैन? त्यो ट्रिक्स र टेक्निक्सहरू बढी प्रोभाइड गर्नेछु। ट्रिकी क्लास हुनेछ अबको क्लास, किनभने हामीले सबै कुरा पढ्छौँ भनौँ भनेदेखि it may not be possible, तर मार्क्स राम्रो ल्याउने गरीको क्लास हामी प्रोभाइड गर्छौँ। किन भन्नुहुन्छ भने हामीसँग पढेका विद्यार्थीहरूबाट आएका सक्सेसफुल रिजल्टहरू पनि त छन् नि त, हैन? थुप्रो विद्यार्थीहरूले रिसेन्टली पब्लिस्ड रिजल्टमा पनि धेरै राम्रो गर्नुभएको छ। अब रह्यो कुरो क्लासको। क्लास गर्नका लागि के के गर्ने भन्ने कुराकानी छ। तपाईको लागि फी 2500 हो, तर यो एक महिनाको मात्रै टाइम भएकोले गर्दाखेरि मैले 500 रुपिज अफ गरेर फी जम्मा जम्मी 2000 रुपिजमा कोर्स कम्प्लिट गराएको छु। ओके, 2000 रुपिजमा कोर्स कम्प्लिट, जो चाहिँ शनिबारको त्यो 2 घन्टा एक्स्ट्रा क्लास गरिवरी गर्दैछु। You'll be getting PDF note, पिडिएफमा note पाउनुहुन्छ एन्ड एभ्री डेको, इच एन्ड एभ्री डेको नोट पाउँदै जानुहुन्छ।
र हरेक दिन क्लासको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। यसको मतलब के हो, यदि तपाईले प्रत्यक्ष रूपमा क्लास बस्न सक्नुहुन्न because of some responsibilities, because of some duties and so on, हैन, जस्तै कतिपय दाजुभाइ दिदीबहिनीहरू अथवा तपाईहरू चाहिँ साथीहरू चाहिँ राष्ट्र सेवामा लाग्नु भएको हुन्छ, सेना प्रहरी लगायतका चाहिँ सेक्टरमा जागिर खानुभएको हुन्छ, बिहानै 5 बजी उठेर चाहिँ पिटी खेल्नुपर्ने त्यस्तो कन्डिसन छ भनेदेखि तपाईको फिजिबल टाइममा बसेर पढ्न मिल्ने गरेको रेकर्डेड कोर्स कन्टेन्ट पनि लिएर पढ्न सक्नुहुन्छ। त्यहाँबाट पनि धेरै राम्रा रिजल्टहरू आएका छन्। मैले विद्यार्थीहरूको गोपनीयतालाई ध्यानमा राखेर I am not sharing you those messages where the students have mentioned about their success stories, हैन, आफ्नो सफलताका चाहिँ जुन मार्कसिटहरू हुन्छ तिनीहरू चाहिँ हामीलाई पठाउनु भएको छ, मलाई पठाउनु भएको छ, but I am not sharing those things with you all. तपाईहरुसँग त्यो देखाउँदिनँ, किन? प्राइभेसीको इस्युले है। नत्र भनेदेखि एकदमै राम्रो मार्क्स ल्याउनु भएको छ, 48, 49 सम्म लिएर आउनु भएको छ आउट अफ 70। त्यो भनेको एकदमै प्रेजवर्दी मार्क्स हो, हैन। अनि म के गर्दैछु भने तपाईहरु मध्येमा जसलाई चाहिँ पढेको पनि बुझ्छु, सबै थोक हुन्छ, बट राइटिङमा प्रब्लम छ भनेदेखि हैन, तपाईहरुलाई मैले के गरिदिएको छु भने एडिसनल 1000 रुपिजको चार्ज लिएर मैले राइटिङको प्याकेज कोर्स पनि मैले तपाईहरुलाई, त्यो चाहिँ रेकर्डेड हुन्छ, क्लास हुँदैन, त्यो रेकर्डेड प्याकेज समेत चाहिँ प्रोभाइड गर्दैछु। त्यो भयो भने के हुन्छ त, तपाईले on the one hand you'll be able to learn through the class, हैन, तपाईले के गर्नुहुन्छ त क्लासमा बसेर मजासँगले पढेको कुरा चाहिँ बुझ्न सक्नुहुन्छ, अनि रेकर्डेड प्याकेजबाट जुन राइटिङ प्याकेज छ त्यो कोर्स लिनुभयो भनेदेखि तपाईले लेख्न पनि सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईले टाइमलाई कहाँ युटिलाइज गर्ने त, एक टाइम रिडिङ गर्न, एक टाइम चाहिँ राइटिङको लागि युटिलाइज गर्नुहोस्। You will surely pass the examination. त्यसरी गर्न सक्नुहुन्छ। ओल्ड is गोल्डबाट जति भेट्नुहुन्छ क्वेसन लिएर आउनुहोस्, क्वेसन्सहरू हामी सल्भ गर्नेछौँ। हरेक कोर्सको चाहिँ क्वेसन्सहरू सल्भ गर्छौँ, हरेक च्याप्टरको क्वेसन्सहरू सल्भ गर्दै जानेछौँ। ओल्ड is gold solution भनेर हामी इन्डिभिजुअल क्लास छुट्याउँदैनौँ। फर इक्जाम्पल आज मैले तपाईँलाई पढाएँ राइस भन्ने, झुम्पा लहरीको राइस भन्ने पढाएँ भने अब त्यो राइसबाट के के सोधिएका छन् सबै क्वेसन्सहरू तपाईँले लिएर आउनुहोस्। I will be dealing with all those questions, number one. Number next, त्यो च्याप्टरबाट सोध्न सकिने सम्भावित अरू क्वेसन्सहरू के के हुन्छ त्यसलाई चाहिँ म के गर्छु त आफैले पनि क्वेसन टिपाइदिन्छु and the way to answer it also will be provided, है, त्यो पनि प्रोभाइड गरिनेछ। त्यति गऱ्यो भनेदेखि कसो तपाईँको एक्जाम सक्सेसफुल नहोला। सो यो तपाईँको लागि नोटिस भयो। अनि रह्यो कुरा अर्को छ, अर्को के छ, यदि तपाईँ बिबिएसको हुनुहुन्छ र ओल्ड कोर्स हुनुहुन्छ, ओल्ड कोर्स भनेको 4 वर्ष नै हो, तर तपाईँ ओल्ड कोर्स हुनुहुन्छ भने बिबिएसको ओल्ड कोर्स भनेको जुन छ बिजनेस इङ्ग्लिसको हो, त्यो कोर्स पढ्ने विद्यार्थी हुनुहुन्छ भनेदेखि चाहिँ हामीले अहिले तत्कालै यसरी नै लाइभ क्लास, डेमो क्लास, जुन हाम्रो लाइभ क्लास हुन्छ, लाइभ क्लास नै चाहिँ प्रोभाइड गर्न सक्दैनौँ, तर लास्ट इयर पढाएको कोर्सको रेकर्डेड भर्सन प्रोभाइड गर्न सक्छौँ, जसको प्रयोग गरेर तपाईँले सेल्फ स्टडी गर्न सक्नुहुन्छ। Utilize your time, contact us on time र तपाईँको लर्निङ सक्सेसफुल बनाउनुहोस्।